हामी 2082 सालमा छौँ, अङ्ग्रेजी डेट 2026मा छौँ। 2026मा 2006को सोचाइले काम गर्दैन, 2082 सालमा पनि 2042 सालको सोचाइले काम गर्दैन। प्रविधिले फड्को मारिसक्यो। अगाडि प्रविधिको कुरा गरिरहँदाखेरि हामीले डिजिटल वर्ल्डमा प्रवेश गरेको कुरा गरिरहँदाखेरि डिजिटल वर्ल्डबाट एआई वर्ल्डमा प्रवेश गरिरहेको अवस्थामा हाम्रा 2072 सालका सोच पनि 82 सालमा काम गर्दैन। त्यस कारणले यसको समयानुकूल कानुनी कुराहरू, व्यवस्थापकीय कुराहरू पनि ले काम गर्छ र त्यसको व्यवस्थापन र कानुनी कुराहरूमा जसरी यो फोरमबाट हामीलाई सुझाव आयो, यो फोरममा सहभागी सम्पूर्ण क्षेत्रका प्रबुद्ध महानुभावहरूबाट सबै क्षेत्रका प्रहरी सङ्गठनलाई मजबुत बनाउनुपर्छ भन्ने भावना भएका र मजबुतीको आवश्यकता महसुस गर्ने सबैले यसमा निरन्तर रूपमा यो सहयोगको श्रृङ्खलामा कमी हुन नदिई काम गर्नुहुनेछ भन्ने पनि अपेक्षा छ। यो प्रविधिले प्रोएक्टिभ, अगाडि प्रश्नकर्ता यही हुनुहुन्छ, प्रश्नकर्ता सरले भन्नुभयो प्रविधि यहाँसम्म आयो, डिजिटल युगबाट हामी हुन त अगाडि डिस्कसनकै विषय आएको, तैपनि म यहीँ थोरै कुरा राख्न चाहन्छु। प्रविधिको प्रयोग पनि भएको छ, डिजिटल युगबाट एआई युगमा पनि प्रवेश गरेको छ। अब यसलाई कसरी रेस्पोन्स गर्ने, अब रेस्पोन्स गर्ने आवश्यकता पनि यो छ। सम्भवतः यस्ता रेस्पोन्स गर्ने कुराहरू नेपाल प्रहरी, यो सुरक्षा भन्ने पनि नेपाल प्रहरीको ठ्याक्कै एकल विषय पनि होइन। यो सुरक्षाको रेस्पोन्स नेपाल पुलिस यसको प्रमुख अग्रणी र निरन्तर लागिराख्ने संस्था त हो, तर नागरिकको रचनात्मक सहयोगको निरन्तर आवश्यकता भइराख्नै पर्छ। हरेक विकसित मुलुकहरूमा नागरिकको सहयोगले नै यी विकसित मुलुकका प्रहरी निकायहरू सफल सिद्ध भएका हुन्। अब यो प्रविधिको प्रयोग गर्दै जाँदाखेरि हामी अलिक प्रारम्भिक अवस्थामा छौँ। यसको बुझाइ पनि प्रारम्भिक छ, कानुनहरू पनि प्रारम्भिकै छन्। 2008 सालमा बनेका कानुनले हामी केही प्रविधिको प्रयोग गर्दै गएर केही कुराहरू रेस्पोन्स गर्दै गएका छौँ। यद्यपि हामीले यसलाई पछिल्लो समय स्थापना गरेका स्पेसलाइज्ड इन्भेस्टिगेटिभ एजेन्सिज मार्फत यसको रेस्पोन्स गर्ने, नागरिकलाई सुसूचित गराउने, त्यसलाई चाहिँ यो डिपफेक र मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई एउटा अलर्ट सिस्टमको माध्यमले रेस्पोन्स पनि गर्ने, नागरिकलाई अलर्ट पनि गराउने लगायतका कामहरू गर्दै आएका छौँ। तर यो दायित्व नेपाल प्रहरी सँगसँगै यो मुलुकमा समृद्धि, सुशासन र ल इन्फोर्समेन्टको प्रभावकारिता चाह हुनुपर्छ भन्ने सबैको साझा दायित्व हो भनेर सबैले बुझिदिनु भएकै छ भन्ने हामीलाई विश्वास छ। आज यहाँ उठेका, हिजोदेखि आजसम्म उठेका विषयवस्तु र सुझावहरू नेपाल प्रहरीका लागि मार्गदर्शक, सबै सुझावहरू मार्गदर्शक भन्ने विश्वास लिएको छु। यी सबै सुझावहरूलाई हामीले एउटा भिडियोग्राफीबाट र अरू सबै नोट टेकिङको माध्यमले पनि लिएका छौँ र यसलाई कम्पाइलेसन गर्नेछौँ। यो एउटा विशिष्ट फोरममा दुईटा कुरा चाहिँ पक्कै भयो। एउटा त हामीले आगामी मार्गदिशाको लागि चाहिँ सुझावहरू प्राप्त गऱ्यौँ, हामीलाई थुप्रै लर्निङ इन्भाइरोमेन्ट पनि बन्यो। अर्को एउटा सबै भेटघाट हुने एउटा साझा चौतारी पनि बन्यो। अहिले आजको यो दुई दिने अन्तर्क्रियात्मक सेसनहरूबाट हामीले प्राप्त गरेका सुझावका साथसाथै प्राप्त गर्न बाँकी यावत शान्ति सुरक्षाका विषयवस्तुहरूमा यहाँहरूको सुझाव लिनको लागि सम्पर्क पनि छ। त्यो सम्पर्कबाट निरन्तर सुझाव प्राप्त गर्ने अपेक्षा, सुझाव लिने चाहना र त्यो भावना कायमै रहनेछ र त्यो लिने प्रयत्न गर्नेछौँ। यो अथक रूपमा यहाँहरूले त्यो सुझाव दिनुहुने नै छ भन्ने पनि हाम्रो कामना छ। विशेष गरी सञ्चार माध्यम र नेपाल प्रहरी बीचको पारदर्शिता, विश्वास र सहकार्यलाई कसरी थप सुदृढ बनाउने, किनकि सञ्चार माध्यमले सबैतिर प्रवेशिक रूपमा, हुन त अगाडि प्रतीक सरले एकछिन अगाडि भन्नुभयो, आजकल सञ्चार माध्यम, सबै सञ्चार माध्यम, सबै सञ्चारकर्मी, सबैसँग स्मार्टफोनहरू छन्, सबैसँग छ। अब त्यसको प्रयोग सबैले गरिराखेकै छन्। कोही जिम्मेवार छन्, कोही जिम्मेवार छैन, जिम्मेवार बन्न सकेका छैन। आम नागरिकलाई जिम्मेवार बोध पनि गराउनु पर्ने दायित्व पनि हामी पेसैकै रूपमै सञ्चारकर्मलाई अँगालेका, सेवाकै रूपमा सञ्चारकर्मलाई अँगालेका हामी सबैको हुनैपर्छ भन्ने हो। राष्ट्रिय सुरक्षाको खातिर, आन्तरिक सुरक्षाको खातिर, हाम्रै समृद्धि र हाम्रै सभ्यताको खातिर पनि यो जरुरत हो। सम्भवतः सरले पनि त्यही भन्नु, हामी यी सबै कुरा राष्ट्रिय सुरक्षा र राष्ट्रलाई शिरमा राख्दाखेरि हामी एकै ठाउँमा उभिन्छौँ भन्ने मलाई लाग्छ। र यो सुदृढ बनाउने अपराध अनुसन्धानमा सूचनाको संवेदनशीलता र कसरी यसलाई सन्तुलनमा राख्ने भन्ने विषय, सार्वजनिक धारणाको उचित व्यवस्थापन, नैतिक दायित्व तथा साझा चुनौतीहरूबारे भएका छलफलहरूले हाम्रा लागि भविष्यका नीति, रणनीति र कार्यदिशा निर्धारण गर्न महत्त्वपूर्ण आधारहरू प्रदान गरेका छन् भन्ने हामीले बुझेका छौँ। म यहाँहरूलाई विश्वास गर्न चाहन्छु कि दुई दिनका कार्यक्रमहरूमा हामीलाई प्राप्त सुझाव, मार्गदर्शन र फिडब्याकलाई नेपाल प्रहरीको रणनीतिक योजना, क्षमता अभिवृद्धि, प्रशिक्षण, वृत्ति विकासका अवसरहरू, नीति निर्माण तथा कार्यान्वयनका प्रक्रियामा क्रमशः समावेश गरिँदै लगिनेछ। हामीले सबै ठाउँमा भन्ने गरे जस्तै खाना चाहिँ आफैलाई मिठो लागेको खानु, कसैलाई के मिठो लाग्छ, कसैलाई चिल्लो, चिप्लो, चाप्लो खानु, लाउन चाहिँ अर्कोलाई मनपर्ने लाउनु भने जस्तो प्रहरी कार्य चाहिँ नागरिकले चाहेअनुसारको गर्नु, पुलिसिङ बाई कन्सेन्ट, यो बेलायततिर पनि त्यही भन्छन्, हामी पनि त्यही भन्छौँ, त्यसको प्रयत्न गर्छौँ। त्यसैले यो प्रहरी कार्य आजको दिनमा जे छ यसलाई सुदृढ बनाउनको लागि के गर्नुपर्छ भन्ने सुझाव, लुगा लाउनेले सुझाव मागे जस्तै प्रहरी कार्य गर्नेले हामीले सुझावको लागि यो देखेको थियो। यसको आवरण, अहिलेको आवरणबाट, यसको यो कलेबरबाट नयाँ कलेबरमा जानको लागि हामीले चाहिँ यसको प्रयत्न हो। हामी अधिकांश प्रहरी कर्मचारीहरूलाई जे गरेका छौँ त्यो ठिकै छ कि जस्तो पनि लाग्ने र पहिला पहिला अन्वेषण योजना निर्देशनालयबाट त्यहाँ रणनीतिक योजनाहरू बन्थे, तर नागरिकको पल्स, नागरिकको धारणा, नागरिकको भावना, चाहना के छ त्यो बुझेर गर्दा अझ राम्रो हुन्छ कि भन्ने सकारात्मक सोचले यो कार्यक्रम आयोजना गरिएको हो। र प्रहरी कर्मचारीहरू त्यसरी काम गर्दाखेरि काम त गरिराखेकै छन्, 24 घन्टा खटिराखेकै छन्, तर गुणात्मक रिजल्ट आउनको लागि के गर्नुपर्छ त भन्नको लागि पनि यसले हामीलाई पृष्ठपोषण गरेको छ। र हामीले यहाँ यो उपस्थिति र यो फिडब्याक र यहाँ यी सबै कुरालाई छोडेर यहाँ बस्ने सबै सकल दर्जाका प्रहरी कर्मचारीहरूले पनि यहाँ हाम्रा कुरा, राम्रा कुरा सबै प्राप्त गरेपछि सबैले यो फोरमलाई गौरवै महसुस गर्नुभएको मैले गर्व महसुस गरेको छु मैले पनि। र यो सेवा प्रवाहको धारणा के रहेछ अहिलेसम्म, यसलाई कसरी लानुपर्छ भन्ने कुरा पनि यहाँ सबैबाट अभिव्यक्त भइसकेपछि हामीलाई र सबैलाई यो बुझ्ने अवसरको रूपमा पनि यो कार्यक्रम रह्यो। यी दुवै कार्यक्रमको सफलताका लागि यहाँ खटिएका, यहाँ बसेका, कन्ट्रिब्युट गरेका, कन्ट्रिब्युट गर्न चाहने भविष्यसम्मका सबैको लागि सबै खटिएका प्रहरी कर्मचारी साथीहरू, सहजीकरण गर्नुहुने विषय विज्ञहरू, सञ्चारकर्मी मित्रहरू, विभिन्न मन्त्रालय तथा सरकारवाला निकायका प्रतिनिधिहरू र सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण सहभागीहरूमा म नेपाल प्रहरीको सङ्गठनको हैसियतले म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको सुझाव र समालोचनात्मक दृष्टिकोणले नेपाल प्रहरीलाई अझ व्यावसायिक, उत्तरदायी र नागरिक मैत्री बन्नलाई प्रेरणा दिएको छ। हिजो र आज यहाँ भएको सहकार्य, संवाद र विश्वासको वातावरण भविष्यमा पनि निरन्तर रहिरहने विश्वास लिएको छु। नेपाल प्रहरी सधैँ सञ्चार माध्यम, समुदाय र तथा नागरिक समाजसँग हातेमालो गर्दै अघि बढ्न तयार रहेको छ भन्ने पनि म यहीँनिर फेरि निवेदन गर्न चाहन्छु। यहाँहरू सबैबाट प्राप्त रचनात्मक सहकार्यको अपेक्षा गर्दै यो रचनात्मक सहयोगको धन्यवाद दिँदै र आगामी दिनमा अपेक्षा पनि गर्दै पुनः एकपटक सबैमा हार्दिक आभार तथा ज्ञापन गर्न चाहन्छु। यी कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नको लागि प्राप्त भएको साथ सहयोगको लागि एसबीआई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तथा ब्याङ्क परिवारमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा नेपाल प्रहरीको संस्थागत क्षमता अभिवृद्धि, सेवा प्रवाहको गुणस्तरको सुधार र नागरिकको हामीप्रतिको विश्वास वृद्धिकरणमा ठोस योगदान पुर्याउने उद्देश्यका साथ आयोजित यी कार्यक्रमहरूमा हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गर्दै सहभागी हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति नेपाल प्रहरी सङ्गठनको तर्फबाट म कृतज्ञता व्यक्त गर्दछु।